गुगलले अहिलेको चर्चित भिडियो एप टिकटकलाई भारतमा प्रतिबन्ध लगाएको छ। भारतको मद्रास उच्च अदालतले एक आदेश दिँदै टिकटकलाई प्रतिबन्ध लगाउन आदेश दिएपछि सोही आदेश अनुसार गुगलले आफ्नो प्ले स्टोरबाट टिकटकलाई भारतमा प्रतिबन्ध लगाएको हो। अदालतले टिकटकको माध्यमबाट अश्लील सामग्री प्रस्तुत भएको भन्दै अदालतले यसलाई प्रतिबन्ध लगाउन आदेश दिएको थियो। अदालतको आदेश अनुसार भारत सरकारले गुगल र एप्पललाई टिकटकलाई रोक लगाउन निर्देशन दिएसँगै गुगलले आफ्नो प्ले स्टोरमा मंगलबारदेखि टिक टक ब्लक गरेको हो। एप्पलको एप स्टोरमा भने टिकटकलाई अझै प्रतिबन्ध लगाइएको छैन। भारत सरकारको निर्देशनप्रति एप्पलले अहिलेसम्म कुनै जवाफ नदिएको भारतीय मिडियाले बताएका छन्। एप विश्लेषण गर्ने कम्पनी सेन्सर टावरका अनुसार भारतमा गत फेब्रुअरीसम्म टिक टक एप 24 करोड पटक डाउनलोड गरिएको छ। टिक टक एक चिनिया मोबाइल एप हो जसबाट छोटा छोटा भिडियो अपलोड गर्न सकिन्छ। यो सामाजिक सञ्जालको अहिलेको अर्को चर्चित एप हो। चिनिया कम्पनी बाइट डान्सले सन् 2016मा बनाएको यो एप छोटो भिडियो पोस्ट गर्नका लागि प्रख्यात छ। 2018देखि यो विश्वका 150 देशमा 5 फरक फरक भाषामा उपलब्ध रहेको छ। यस एपमा 3 देखि 15 सेकेन्डको म्युजिक भिडियो बनाउन सकिन्छ। संसारभर यस एपबाट हरेक दिन 1 बिलियन पटक भिडियो हेरिने गरिएको बताइन्छ। सेन्सर टावरका अनुसार विश्वमा सन् 2018मा फेसबुक, वाट्सएप, फेसबुक मेसेन्जर पछि धेरै डाउनलोड हुने एपमा टिक टक रहेको थियो। 2018मा मात्र टिक टक 663 मिलियन पल्ट डाउनलोड गरिएको थियो। तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।